नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई विकास टेक 0.8 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, फेसबुकमा चाहिँ मेटा अपडेट आइसकेको छ र आज चाहिँ म तपाईहरुलाई फेसबुकमा मेटा अपडेट चाहिँ आइसके पछाडि हामीले फेसबुकको पासवर्डलाई कसरी चेन्ज गर्न सक्छौँ त भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। एकदमै सजिलो रहेको छ साथीहरु। हजुरहरूले चाहिँ फेसबुकको पासवर्ड चेन्ज गर्नको लागि हजुरहरूले वाट्सएपमा कोड पठाउन सक्नुहुन्छ, हजुरहरूले आफ्नो मोबाइल नम्बरमा कोड पठाउन सक्नुहुन्छ। त्यस्तै गरी साथीहरूले चाहिँ फेसबुक नोटिफिकेसनमा कोड पठाएर पनि हजुरहरूले चाहिँ आफ्नो बिर्सिएको पासवर्डलाई सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरु। सर्वप्रथम साथीहरु, आफ्नो मोबाइलमा रहेको फेसबुकको एप्सलाई ओपन गर्नुहोला साथीहरु। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गर्दै फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरु, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो थ्री डटको अप्सन रहेको छ। यो थ्री डटको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरहरूले चाहिँ यहाँ तल स्क्रोल गरेर आउनुभयो भने हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो सेटिङ एन्ड प्राइभेसी रहेको छ साथीहरु। सिम्पली हजुरले यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन रहेको छ। यो सेटिङको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरले यहाँ तल स्क्रोल गरेर आउनुभयो भने यहाँ चाहिँ पासपोर्ट चेन्जको अप्सन चाहिँ यहाँ देखा पर्ने छैन साथीहरु। त्यसकारण हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो मेटा रहेको छ साथीहरु। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ your account रहेको छ साथीहरु। त्यस्तै गरी अब हजुरले चाहिँ यो मेटा अकाउन्टमा चाहिँ हजुरले यसभित्र क्लिक गरिदिनु होला साथीहरु। सिम्पली मैले यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु, अब थोरै स्क्रोल गरेर आउनुभयो भने हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट एन्ड सेक्युरिटी रहेको छ साथीहरु। सिम्पली अब हजुरले चाहिँ यसमा क्लिक गरिदिनु होला। पासपोर्ट एन्ड सेक्युरिटीमा क्लिक गर्ने बित्तिकै अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासपोर्टको अप्सन रहेको छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरको प्रोफाइल सो गर्नेछ। हजुरले चाहिँ यो प्रोफाइलमा हजुरले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ करेन्ट पासपोर्ट रहेको छ, न्यू पासपोर्ट रहेको छ र रिटाइप न्यू पासपोर्ट रहेको छ साथीहरु। हजुरले चाहिँ यहाँबाट हजुरलाई चाहिँ फेसबुकको पासपोर्ट थाहा छ भने हजुरले यहाँ माथि करेन्ट पासपोर्ट राखिदिनु होला। त्यस्तै गरी हजुरले न्यू पासपोर्ट राखिदिनु होला र रिटाइप पासपोर्ट राखेर हजुरले सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। अब हामीसँग चाहिँ पुरानो फेसबुकको पासपोर्ट नभएको कारणले गर्दा साथीहरु, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फरगट your पासपोर्ट रहेको छ साथीहरु। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरको चाहिँ अर्को इन्टरफेस ओपन भएर आउनेछ र अर्को इन्टरफेस ओपन भएर आइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, सुरुको अप्सनमा देख्न सक्नुहुन्छ सेन्ड कोड वाट्सएप रहेको छ साथीहरु। यदि तपाईहरुसँग वाट्सएप छ भने हजुरले वाट्सएपमा कोड पठाउन सक्नुहुन्छ। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ साथीहरु। अब हजुरको चाहिँ आइडी लगइन रहेको छ भने हजुरहरूले फेसबुकमा नोटिफिकेसन पठाएर हजुरहरूले कोड लिएर चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै गरी साथीहरु, यदि हजुरले चाहिँ मोबाइल नम्बरबाट फेसबुक खोल्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ सेन्ड कोड एसएमएस रहेको छ र तल देख्न सक्नुहुन्छ मोबाइल नम्बर लास्टको नम्बर पनि देखाएको छ साथीहरु। अब हजुरले चाहिँ कुन नम्बरबाट खोलिएको छ भन्ने कुरा हजुरहरूलाई थाहा छ भने हजुरले सजिलै तरिकाले यहाँबाट रिकभर गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै गरी साथीहरु, यहाँ तल देख्न सक्नुहुन्छ इन्टर पासपोर्ट टु लगइन रहेको छ साथीहरु। अब हजुरसँग चाहिँ पासपोर्ट छ भने हजुरले यहाँबाट लगइन गर्न सक्नुहुन्छ साथीहरु। अब हामीसँग चाहिँ यहाँ पुरानो फेसबुकको पासपोर्ट नभएको कारणले गर्दा साथीहरु, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फेसबुक नोटिफिकेसनमा हजुरले कोड पठाउन सक्नुहुन्छ। हजुरले यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन रहेको छ। यो कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। कन्टिन्यूको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु, यहाँ देख्न सक्नुहुन्छ एन्टर the 6 digit code रहेको छ साथीहरु। अब हजुरहरूको यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो कोड आइसकेको छ। कोड हजुरले यहाँ राखिदिनु होला साथीहरु। सिम्पली मैले यहाँ कोड राख्न गएँ। कोड राख्ने बित्तिकै साथीहरु, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन रहेको छ। यो कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। कन्टिन्यूको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एन्टर अ न्यू पासवर्ड रहेको छ साथीहरु। अब हजुरले यहाँ आफ्नो एकदमै स्ट्रङ पासवर्ड राख्नु होला साथीहरु। सिम्पली मैले यहाँ पासवर्ड राख्न गएँ। स्ट्रङ पासवर्ड राख्ने बित्तिकै साथीहरु, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन रहेको छ। यो नेक्स्टको अप्सनमा हजुरले क्लिक गरिदिनु होला साथीहरु। सिम्पली मैले यहाँ नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरु, अब हाम्रो चाहिँ यहाँ होम पेज स्टार्ट भएर आइसकेको छ र हजुरहरूको फेसबुकको पासवर्ड पनि यो तरिकाबाट चेन्ज भइसकेको छ साथीहरु। अब हजुरले फेसबुकमा आएको कोडलाई हेर्न चाहनुहुन्छ भने यहाँ नोटिफिकेसनको अप्सनमा क्लिक गरिदिनु होला र हजुरको भर्खरै आएको यहाँ कोड चाहिँ यहाँ सो भइसकेको छ साथीहरु। अब हजुरले पनि यो तरिकाबाट आफ्नो बिर्सिएको फेसबुकको पासवर्डलाई सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। भिडियो कस्तो लाग्यो साथीहरु, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।